स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लिनियर प्रोग्रामिङमा डिस्कस गरिरहेका थियौँ। यसमा पनि हामीहरूले इक्वेसन एन्ड ग्राफको लङ क्वेसन्सहरूलाई डिस्कस गरिरहेका थियौँ। अब तपाईँहरूको लिनियर प्रोग्रामिङमा जुन हामीहरूको सब टपिक छ इक्वेसन एन्ड ग्राफ, यसबाट लङ क्वेसन्स लगभग हरेक साल तपाईँहरूलाई सोधिने गरिन्छ है। यहाँबाट भनेको लङ क्वेसन्स अब हरेक च्याप्टरलाई छुने गरेर कोर्समा यसरी छ कि तपाईँहरूको हरेक च्याप्टरलाई हरेक टपिकलाई लगभग एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ है। चाहे त्यो सर्टमा होस् चाहे लङमा होस्, एउटा दुईटा क्वेसन्स तपाईँहरूलाई लगभग सोध्ने गरेर नै तपाईँहरूको कोर्स डिजाइन गरिएको हुन्छ। सो यहाँबाट एउटा लङ क्वेसन्स सधैँ आउने गर्छ सायद, धेरै जस्तो, अब सधैँ भन्नाले एक्ज्याक्टली सधैँ नभनौँ, सो धेरै जस्तो तपाईँहरूलाई यहाँबाट सोध्ने गरिन्छ होइन, म्याक्सिमम् टाइम्स दियौँ हामी। सो र अब यो क्वेसन मैले यहाँ लिएको छु एउटा question, solve graphically the quadratic equation भनेर भन्छ। अब हामीहरूलाई यदि क्वाड्रेटिक इक्वेसन के भन्छ भने ax square plus bx plus सीको फर्ममा हामीहरूलाई यदि क्यालकुलेट गर भने हामीहरूले क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने हामीहरूसँग minus b plus minus under root b square minus 4ac upon 2a लगाएर हामीहरूले मजाले सल्भ गर्छौँ होइन। तर अब हामीहरूले क्वाड्रेटिक इक्वेसनलाई ग्राफिकल्ली कसरी सल्भ गर्ने त, यहाँ चाहिँ हामीहरूले ग्राफिकल्ली सल्भ गर्नेछौँ। सो फर्स्ट अफ अल त अब हामीहरूलाई ग्राफिकल्ली सल्भ गर्नु छ भने अब ग्राफिकल्ली सल्भ गर्नको लागि हामीहरूलाई ग्राफमा प्लट गर्नको लागि पोइन्ट्सहरू चाहियो होइन। सो पोइन्ट्सहरू जस्तै हामीहरूको यहाँ solve graphically the quadratic equation x square minus 3x is equals to 10 छ। फर्स्ट अफ अल here हामीहरूको यहाँ x square minus 3x minus 10 is equals to 0, यो भयो हामीहरूको क्वाड्रेटिक इक्वेसन। सो यसमा और x square is equals to 3x minus 10 is equals to y भनेर हामीहरूले लेट गर्यौँ। ल y is equals to 3x minus 10 र y is equals to x square भनेर हामीहरूले लेट गर्यौँ। सो अब यहाँबाट हेर्दा हामी यतिलाई मात्र हेर्दा हामीहरूले यहाँ दुईटा इक्वेसन्स देख्न सक्छौँ। एउटा इक्वेसन भनेको त हामीहरूको y is equals to x square हुन सक्छ, यो भयो हामीहरूको इक्वेसन फर्स्ट। र त्यसै गरी हामीहरूको यहाँ अर्को इक्वेसन भनेको y is equals to 3x minus 10, y is equals to 3x minus 10, यो हुनसक्छ हामीहरूको इक्वेसन नम्बर 2। ठिक छ, यसरी हामीहरूले दुईटा इक्वेसन्स बनाउन सक्छौँ। र अब यो दुईटा इक्वेसन्सहरूलाई हामीहरू यो दुईटा इक्वेसन्सको लागि अलग अलग टेबल बनाउँछौँ। जस्तै फ्रम इक्वेसन फर्स्ट छ हामीहरूको y is equals to x square होइन। यसको लागि हामी यहाँ टेबल बनाउँछौँ। जस्तै यो भयो हामीहरूको टेबल र यहाँ हुने भयो हामीहरूको x y राखौँ। Then so यदि मैले इक्वेसन फर्स्टमा x को ठाउँमा यदि ल ठुलो नम्बरदेखि नै जाउँ है, 2 देखि राखौँ। ल 2 राख्यो भने x को ठाउँमा 2 राख्यो भने मेरो y को भ्यालु कति हुने भयो, 4। 1 राख्दा 1 हुने भयो र त्यसै गरी 0 राख्दा 0 हुने भयो। Then हामीहरूको यदि मैले -1 राख्यो भने पनि 1 हुने भयो र -2 राख्यो भने पनि 4 हुने भयो। यसमा हामीहरू कुनै चेन्ज आएन। सो माइनस राख्दा पनि यसले हामीहरूलाई प्लस दिने भयो, किन स्क्वायर छ। सो स्क्वायर हुँदा यसले माइनस राख्दा पनि प्लस दिने भयो। सो यो भयो हामीहरूको केही पोइन्ट्सहरू। र त्यसै गरी इक्वेसन सेकेन्डबाट पनि हामी from equation second y is equals to 3x minus 10, y is equals to 3x minus 10 बाट यहाँबाट पनि हामीहरूले इक्वेसन्सहरू निकाल्न, यहाँबाट पनि हामीहरूले पोइन्ट्स टेबल बनाउन सक्छौँ, जो कोअर्डिनेट्सहरू जुन हामीहरूलाई प्लट गर्नको लागि चाहिनेछ। सो यो हुने भयो मेरो एक्स why. Then यदि इक्वेसन सेकेन्डमा मैले -3 राखेँ भने, सानो नम्बरदेखि जाउँ है, हामीहरूको -3 राख्यौँ भने यो हुने भयो हामीहरूको -3 राखियो भने एक्समा 3 3 9 माइनस, सो हामीहरूको यहाँ एक्सको वाइको भ्याल्यु हुन जाने भयो 1। हामीहरूको यहाँ जस्तै मैले यहाँनिर गर्दा x square minus 3x minus 10 लाई मैले -3x minus 10 लाई is equals to भन्दा राइट साइड लिँदा यो पनि प्लस हुने रहेछ हैन, यहाँ पनि प्लस हुने भयो र यहाँ पनि प्लस हुने भयो। सो -3 राख्दा यो हुने भयो मेरो 1 र त्यसै गरी -1 राख्दा यो हुने भयो हामीहरूको 7, -1 राख्दा 7, then -2 राख्दा यो हुने भयो हामीहरूको 4। सो यदि मैले 0 राखेँ भने यो हुने भयो हामीहरूको 10, 1 राखियो भने 11। सो योभन्दा धेरै नम्बर चाहिँदैन होला सायद। सो हामीहरूले यति पोइन्ट्सहरू भयो भने हामीहरूले मजाले ग्राफ ड्र गर्न सक्छौँ। सो हामीहरूको यहाँ ग्राफ, यो भयो हामीहरूको ग्राफ। Then हामीहरूलाई ग्राफ भइसकेपछि अब हामीलाई कोअर्डिनेट्सहरू पनि चाहिने भयो। सो यो हुन जाने भयो हामीहरूको कोअर्डिनेट्सहरू, यो भयो हामीहरूको कोअर्डिनेट्सहरू र यहाँ छ हामीहरूको एक्स एक्सिस, then यहाँ छ हामीहरूको वाइ एक्सिस र यो छ हामीहरूको ओरिजिन, ठिक छ। यो भयो हामीहरूको ओरिजिन। सो हामीहरूको यहाँ 0 राख्दा फर्स्ट अफ अल यो ग्राफ प्लट गरौँ है। 0 राख्दा हामीहरूको यहाँ हामीहरूले पाएका थियौँ 0, ठिक छ। र त्यसै गरी 1 राख्दा हामीहरूले पाएका थियौँ 1, then 1, 1। So -1 राख्दा पनि 1, -2 राख्दा 4 र त्यसै गरी 2 राख्दा पनि 4। Then यदि मैले 3 राखेँ भने, मैले यहाँ यदि 3 राखेँ भने यसले दिने भयो मेरो 9 र -3 राख्यो भने पनि 9। सो 3 राख्दा 9, -3 राख्दा पनि 9। सो यसलाई ड्र गरौँ हामी यहाँ। सो यसलाई ड्र गर्दा यो हुने भयो हामीहरूको प्याराबोला हुने भयो, यस्तो प्याराबोला। र 4 राख्दा यो हुने भयो हामीहरूको 16, ठिक छ। -4 राख्दा पनि 16। यो थियो हामीहरूको प्याराबोला। सो अब यसमा हामीहरूको अर्को छ इक्वेसन्स -3, 1। सो 0, 0, 1, 1, -1, 1, 2 राख्दा 2 राख्दा 4 अनि -2 राख्दा पनि 4, 3 राख्दा 9 र -3 राख्दा पनि 9, ठिक छ। Then हामीहरूको यहाँ छ यो भयो हामीहरूको टेबल नम्बर 1 बाट हैन। र त्यसै गरी इक्वेसन सेकेन्डले हामीहरूलाई दिएको पोइन्ट्सहरू हेरौँ। -3, 1। सो यो हुने भयो हामीहरूको -3, 1, -3, 1। Then हामीहरूसँग छ -1, 7, -1, 1, 2, 3, 4, 5, 6, 7 यहाँनिर हुने भयो। सो त्यसै गरी हामीहरूको -4, 7 हैन, -2, -2, 4, -2, 4, यो भयो हामीहरूको -2, 4, -1, 7, then 0, 10। यो भयो हामीहरूको 0, 10। र त्यसै गरी 1 राख्दा 11। हामीहरूको यहाँ 1 राख्दा 11, सरी 1 राख्दा हुने भयो हामीहरूको 13, 1 राख्दा 10 10 प्लस 3 13। सो 1 राख्दा 11 12 13 यहाँ आउने भयो। र त्यसै गरी यदि हामीहरूको 4, 16 हुन्थ्यो हैन, 4 राखेको भयो, सो यो हुन्थ्यो हामीहरूको 10 11 12 13 14 15 16 यहाँनिर हुन्थ्यो। सो त्यसै गरी यहाँ हुन्थ्यो हामीहरूको 1 2 3 4 यहाँ होइन त, हामीहरूको यो लाइन आउँथ्यो यसरी जोडिन्थ्यो। यो धेरै माथि गएको छ है, योभन्दा पनि माथि माथिसम्म गएको छ यो हामीहरूको। सो हामीहरूको यहाँ हामीहरूले यहाँसम्म -4, 16 सम्म ड्र गर्दा चाहिँ सायद हामीहरूको लाइन चाहिँ भेट्नुपर्छ है। सो यो भयो हामीहरूको, फेरि पनि भेटेन। सो हामीहरूको यहाँ अब हामीहरूले 4 लिँदा पनि हामीहरूको यहाँ अर्को ठाउँमा मिट भएको छैन। तर यहाँ के देखिरहेको छ भने अवश्य पनि हामीहरूको यो लाइन त माथि माथिसम्म गएको छ। सो अब माथिसम्म जाँदा काहीँ न काहीँनिर मिट हुन्छ। अब कहाँनिर मिट हुन्छ भनेर चेक गर्ने हो भने फेरि अब हामीहरूले यहाँ अर्को पोइन्ट लिनुपर्ने भयो। जस्तै मैले यहाँ 4 राख्दा 16 पाएको थिएँ, ठिक छ। अब 5 को लागि पनि लिनुपर्ने भयो हामीहरूले। सो यहाँ 5 राख्दा मैले यहाँ आउने भयो 25 होइन। सो अब हामीहरूको यो लाइनको लागि इक्वेसन सेकेन्डको लागि चाहिँ लिइराख्नु परेन, किनभने हामीहरूसँग स्ट्रेट लाइन छ। अब यही लाइनलाई नै एक्सपान्ड गर्दै जाँदा हुन्छ। सो अब हामीहरूको यहाँ 5 राख्दा 25 आउने भयो होइन। सो अब 25 भनेको हामीहरूको हुने भयो यहाँ 16 17 18 19 20 21 22। सो हामीहरूको यहाँ 25 पुग्छ त। 20 1 2 3 4 5 6 7 8 9 10 11 12 13 10 15 16 17 18 19 20 21 22 23 24 25। सो अब हामीहरूको यहाँ 5 लिँदा 25 आएको छ होइन। सो 16 9 माथि जानु पर्यो होइन। 1 2 3 4 5 6 7 8 9 यहाँ जानुपर्ने भयो। हामीहरूको प्याराबोलामा 5 लिँदा त हामीहरूको कति आयो त 25। सो अब हामीहरूको यहाँ प्याराबोलाको लाइन भनेको यहाँदेखि आएर यहाँ मिट हुने भयो, ठिक छ। सो अब हामीहरूको स्ट्रेट लाइनलाई पनि एक्सपान्ड गरौँ फेरि। अब हामीहरूको एक्सपान्ड गर्दा चाहिँ कहाँ गएर मिट हुन्छ त्यो चाहिँ हामीहरूले चेक गर्नु पर्यो है। अब यसलाई एक्सपान्ड गर्दा चाहिँ सबै पोइन्टहरू चाहिँ जस्तै हामीहरूको -2, 4 यहाँ मिट भएको छ, यो पोइन्टहरूलाई चाहिँ हामीहरूले यहाँनिर यसरी लिनुपर्ने हुन्छ है। सो अब यहाँ लिँदा ठ्याक्कै हामीहरूको 25 मा मिट भइरहेको छ। सो 25 मा मिट भइरहेको छ भने एउटा पोइन्ट त हामीहरूको -2, 4 भयो र अर्को पोइन्ट हामीहरूको 5, 25 रहेछ। अलिकति ग्राफ यस्तो हुने भयो। सो अब हामीहरूले यहाँ दुईटा पोइन्ट्सहरू पत्ता लगाइसकेपछि अब हामीहरूले यहाँ गर्छौँ। सो यो हुने भयो हामीहरूको, त्यो हुने भयो हामीहरूको ग्राफ।
Then हामीहरूले ग्राफबाट के भेटायौँ त? From the graph the points of intersection are -2, 4 एउटा र त्यसै गरी and 5, 25, 5, 25 र -2, 4 हामीहरूका दुईटा पोइन्ट्स भए जहाँनिर हामीहरूको प्याराबोला र स्ट्रेट लाइन मिट भएको छ। So whose x coordinates are यसका x कोअर्डिनेट्सहरू के के छन् त? -2 र 5, -2, 5, ठिक छ। Then अब हामीहरूको यहाँ क्वाड्रेटिक इक्वेसनलाई हेरौँ है एकचोटि। अब यो इक्वेसनलाई हेर्दा हामीहरूको यदि हामीहरूले फर्मुला लगाएर गर्ने हो भने ax b र c को भ्याल्यु निकालेर हामीहरूको जुन फर्मुला छ त्यसमा राखेर हेर्ने हो भने हामीहरूको त्यहाँबाट पनि हामीहरूले के को भ्याल्यु निकाल्नु पर्थ्यो त? X को भ्याल्यु निकाल्नु पर्थ्यो हैन। सो x को दुईटा भ्याल्यु निकाल्थ्यौँ हामीहरूले त्यहाँबाट पनि। सो अब हामीहरूको यहाँ पनि त्यही भएर हामीहरूले जहाँ जहाँ पोइन्ट पनि इन्टरसेक्सन पोइन्ट छ नि हो त्यहाँ त्यहाँ त्यो पोइन्टहरूलाई x कोअर्डिनेटको पोइन्टहरू मात्र लियौँ। सो x कोअर्डिनेटको पोइन्ट भनेको हामीहरूको -2 र 5 रहेछन् र हामीहरूको सोल्युसन भनेको पनि -2 र 5 नै हुन्छ। Thus the solution of given equation is 5, 5 र -2 रहेछ। हामीहरूले यसरी क्यालकुलेट गर्न सक्छौँ।